यो केही दिन अगाडिको कुरा हो है। दमकमा मैले हाम्रो ओपिडीमा बहिरङ्ग सेवामा बसिरहेको बेलामा चाहिँ त्यहाँ चाहिँ एकजना 14 वर्षको नानीलाई लिएर एकजना आमा आउनुभयो। उहाँको चाहिँ के समस्या थियो भने, मेरो छोरी 14 वर्ष भइसकी, त्यही पनि उहाँ चाहिँ ओछ्यानमा पिसाब फेरिराख्नुहुन्छ है। कुरा बुझ्दै जाँदा हरेक दिन त होइन, तर हप्तामा 3-4 चोटि चाहिँ भनौँ न पिसाब फेर्ने हुन्छ। अनि उहाँसँग कुरा गर्दै जाँदा चाहिँ त्यस्तो केही थाहा हुँदैन, म धेरै कुराहरू ट्राई गरिसकेँ, म कति पानीको मात्रा मैले कम खान थालिसकेको छु, राति मिल्ने समयसम्म छोरीलाई उठाएर पिसाब फेराउँछु, यस्तो गर्छु, के के गर्छु भन्ने हुन्छ। त्यही पनि उहाँको चाहिँ इम्प्रुभमेन्ट भए नभए केही नभएर 2-4 वटा डक्टर कहाँ पनि गइसकेँ, देखाइसकेँ, उहाँले खालि इन्फेक्सन हो केही होइन, बिस्तारै बानी हो, अब पछि अलि अझै ठुलो भइसकेपछि कम हुन्छ भनेर भन्नुभयो। अब यही कुराहरूमा चाहिँ लिएर चाहिँ म आज यो कुराहरू आज जुन बच्चाहरूमा या भनौँ न 13-14 वर्ष भनेको एडोलेसन भनौँ न, अलि एडोलेसन एजमा टिन एजमा सुरु हुनुमा बेलामा पनि पिसाबमा भनौँ ओछ्यानमा पिसाब फेर्ने कि यो नर्मल हो कि होइन या यसलाई के उपचार गर्नुपर्छ, यो कुराहरूमा चाहिँ आज हामी कुरा गर्छौँ। अब एक त के बुझ्नु पऱ्यो भने पिसाब फेर्ने जुन बानी छ यो के तपाईँको छोरीको, उहाँकै एउटा इक्जाम्पल दिउँ, उहाँकै मैले सोद्धा चाहिँ के पहिला बच्चादेखि भइरहेको हो कि पहिला बिचमा बन्द भएर अहिले सुरु भयो फेरि, त्यो कुरा बुझ्नु छ है। एकपल्ट पहिलादेखि भइरहेको भनौँ 14 वर्षसम्म पुग्दा भइराख्ने, त्यसपछि मात्र भइरहेको, त्यस्तो केही थिएन, ग्याप थिएन। तर 4-5 वर्षसम्म गऱ्यो, त्यसपछि बिचमा यो 4-5 वर्ष गरेन, फेरि अहिले आएर 1-2 वर्षमा गर्न थाल्यो, त्यो रहेछ भने एउटा सोच्नुपर्छ है। त्यसमा चाहिँ के रहेछ त, खालि बानी मात्र नभएर नसामा के समस्या छ, यस्तो कुराहरू पनि। पिसाबको इन्फेक्सन होइन, बारम्बार पिसाबको इन्फेक्सन भइरह्यो भने पनि तपाईँको नलीहरूबाट पिसाब भनौँ न यो बेड वेटिङ गर्ने सम्भावना बढ्दै जान्छ। अर्को एउटा कुरा बानी, अघि पनि भनिहालेँ, पानी खाने, पानी बेलुका धेरै खायो, अँध्यारो परेपछि पानी धेरै, पानी मात्र नभएर दुध या जुनै झोल कुराहरू खायो, त्यो खायो भने पिसाब फेर्ने, त्यसले पनि भनौँ ओछ्यानमा पिसाब फेर्ने चान्स हुन्छ। अर्को एउटा हेबिट भनेपछि बेलुका भनौँ न ओछ्यानमा जानुभन्दा अगाडि पिसाब फेरेर जाने, त्यो गर्दा पनि यो पिसाब फेर्ने बानीहरू या ओछ्यानमा पिसाब फेर्नेलाई कम हुन्छ। यो सबै कुरा चाहिँ एउटा बानीतिर भयो होइन, एउटा बानी आफ्नो ह्याबिट, हाइजिन, पर्सनल हाइजिनहरू यो मेन्टेन गर्यो भने यो समस्यालाई केही हदसम्म चाहिँ कम गर्न सकिन्छ। तर त्यसपछिको के हो त, 14 वर्षको मान्छेले रिपिटेड पिसाब फेरिरहेछ भने त त्यहाँ त के नर्मल बानी मात्र होइन कि अरू समस्याहरू हुनसक्छ। यङ्स्टर्सहरूमा पनि डायबिटिज हुन्छ है, तपाईँको सुनिराख्नु होला, मधुमेह बच्चाहरू या एडोलेसेन्टमा हुन्छ। त्यो कुरा के कस्तो हो, अरू फिजियोलोजी के कस्तो हो, अरू के रोग छ कि छैन, पिसाबको इन्फेक्सन, पिसाबको ब्ल्याडरको समस्या है, जस्तै पिसाबको ब्ल्याडर लामो समयसम्म पूर्ण रूपमा ठुलो भर्न नसक्ने या एकपल्ट भरिसकेपछि त्यो क्यापेसिटी हुन्छ नि, त्यो क्यापेसिटी भनौँ न एउटा बेलुन भरिसकेपछि हामीले त के गर्छ, पिसाब च्याप्या रहेछ भने हामीले 2-4 घन्टासम्म नि कहिले कहिले रोक्न सक्छौँ, के भन्छ त्यो एक्टिभिटीहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। तर त्यो नर्भको नसाको समस्याले गर्दा त्यो रोक्न नसक्ने, अब दिनमा त पिसाब च्याप्यो, टोइलेट गयो, पिसाब फेरिहाल्छ, तर सुत्ने बेला त त्यो हुँदैन, त्यस्तो बेलामा पनि ओछ्यानमा पिसाब फेर्ने हुनसक्छ। त्यस कारण त्यो कुराहरू बुझ्नु पर्यो। अरू दुई चारवटा कुराहरू के ठोकिएको, लडेको, पछाडिको ढाडको के समस्याहरू, खुट्टा झिमझिमाउने त्यो कुराहरू छ कि छैन, त्यो कुराहरू बुझ्नु पर्यो होइन। या ब्ल्याडर या जुन पिसाबको नलीहरूको समस्याहरू, त्यो चाहिँ एनाटोमिकल समस्या या न्युरोलोजिकल जुन नसाको समस्या, यो कुराहरू पनि बुझ्नु एकदम जरुरी छ। त्यसकारण मेरो 14 वर्षको छोरीलाई पनि पिसाब फेर्ने यो त बानी त हो नि भनेर चाहिँ नेग्लेक्ट नगर्नु। कोही कोहीले त 5-6 वर्षमा पनि हामीले पिसाब फेर्न छोड्छौँ ओछ्यानमा, तर 8-10 वर्ष, 15 वर्ष, 16 वर्ष, 20-21 वर्ष पुग्दा पनि हामीले चाहिँ पिसाब फेरिरहेको भए पनि त्यस्तोलाई चाहिँ नेग्लेक्ट गरेर आउँछौँ। होला हप्तामा एकचोटि गर्ला, महिनामा एकचोटि गर्ला, त्यो पनि नर्मल चाहिँ होइन। यस्तो केही छ, पिसाबमा केही समस्या रहेछ भने त्यसको उपचार समयमा गर्न सक्यो भने भोलि गएर चाहिँ दीर्घकालीन मृगौला रोग या कुनै पनि अरू नसाको समस्याहरू चाहिँ नहुने चाहिँ हामीले रोक्न सक्छौँ। त्यही भएर यस्तो केही समस्या छ भने अवश्य हाम्रो बहिरङ्ग सेवा ओपिडीमा आउनुहोस्। Mark International Kidney Centre Lazimpat, हामी तपाईँको सेवाको लागि हरपल तयार छौँ। नमस्ते।